जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले परमेश्वरको इच्छा अनुसारको प्रार्थना नामक वचन लिएर आएको छु र पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनको यस खण्डमा हामीले उहाँको इच्छा अनुसार जे मागे पनि उहाँले सुन्नुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। र पवित्र बाइबलमा जो सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुहुँदाखेरि परमेश्वर र उहाँमा विश्वास गर्नेहरूको सम्बन्ध चाहिँ स्वर्गीय पिता र धरतीमा भएका आत्मिकी छोराछोरीहरूको सम्बन्ध हुन्छ भनेर चाहिँ उहाँले बताउनुभयो। र यही अर्थमा, यही सम्बन्धमा हामीले यो कुरा पनि बुझ्नु पर्दछ, जसरी धरतीमा भएका आमा बुवाहरूलाई जब छोराछोरीहरूले आमा बुवाको इच्छा अनुसारको कुनै पनि कुराहरू माग्नु भएको खण्डमा, मागिएको खण्डमा आमा बुवाले गरिदिनुहुन्छ। तर यदि आमा बुवाको इच्छा अनुसारको काम कुराहरू यानि कुनै पनि कुराहरू छोराछोरीले मागेनन् भने आमा बुवाले नदिन पनि सक्नुहुन्छ। उदाहरणको लागि म सानो हुँदाखेरि बजारमा म स्कुलैबाट चाहिँ ड्रेसै लगाएर आमासँग बजारमा गएको थिएँ र मैले त्यहाँ एउटा पसलमा, दोकानमा यो मुसा मार्ने साँचो, ट्रापर झुन्डाइरहेको देखेँ र मलाई लाग्छ दुष्टात्माले नै मेरो हृदयमा त्यति धेरै अभिलाषा त्यस सामानप्रति लगाइदियो। त्यसले गर्दाखेरि मैले त त्यो जुन मुसा मार्ने साँचो देख्ने बित्तिकै आमालाई भने कि आमा मलाई त्यो चाहियो। र मैले आफ्नो हृदयलाई अहिले जो जाँच गरेर त्यस समयको अवस्थालाई मैले अहिले प्रकट गरेँ भने मैले त्यो मुसा मार्ने साँचो पाइनँ भने म मर्छु होला जत्तिकै मलाई लाग्यो। र आमाले भन्नुभयो, यो माथि झुन्डाएको कुरा के हो तँलाई थाहा छ भनेर चाहिँ आमाले सोध्नुभयो। मैले भने मलाई त्यति थाहा छैन, तर मलाई त्यो साह्रै मन पर्यो आमा, मलाई त्यो दिनैपर्छ, किनिदिनै पर्छ भनेर चाहिँ मैले आमालाई भन्दाखेरि आमाले भन्नुभयो, यो त मुसा मार्ने साँचो हो, यसलाई चाहिँ हामीले मुसालाई पार्नको लागि, पासोमा पार्नको लागि थाप्छौँ र त्यस घडी यो चाहिँ यसो खुलेर राखेको हुन्छ, यो झ्याप्पै बन्द हुँदा त तेरो औँलाहरू सबै खतम हुन सक्छ, त्यसले गर्दाखेरि कुनै हालतमा म यो मुसा मार्ने साँचो तेरो लागि किन्नेवाला छुइनँ भनेर चाहिँ आमाले जसरी भन्नुभयो। तर मैले यति जिद्दी गरेँ कि त्यो जो ड्रेस लगाएको थिएँ, सेतो सर्ट आदि इत्यादिको ड्रेस, म भुइँमा लडीबडी गरेर चाहिँ आमालाई दबाब दिनको लागि त्यो प्रकारले लडीबडी गरेर रुन थालेँ। आमाले मलाई खुवाउनको लागि जो उखुको लाख्रा किनिदिनु भएको थियो, तर आमाले मलाई त्यो कुराहरू दिन चाहनु भएन। उहाँले त त्यो लाख्रा, उखुको लाख्रै लाख्राले टाउकोमा हानिदिनु भयो र म त उखुको त्यो रसले पुरै भिजेँ र यो प्रकारको अवस्था भयो। त्यहाँ मानिसहरू हेर्नेहरू पनि निकै मेला लागे जस्तो नै भयो र यी विभिन्न कुराहरू भए पनि आमाले त्यो कुराहरू किनिदिनु भएन, किनकि त्यो जो कुरा मैले मागिरहेको थिएँ त्यो आमाको इच्छा अनुसारको थिएन र आमाले त्यो कुराहरू देख्नुभएको थियो। यदि उहाँले त्यो कुरा मलाई दिनुभएको खण्डमा मेरो जीवनमा खतरा आउन सक्दथ्यो, यानि मलाई त्यसले अपाङ्ग बनाउन सक्दथ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी हाम्रो बालबच्चाहरूले हाम्रो इच्छा बाहिरका कुराहरू कुनै पनि मागेको खण्डमा हामी दिन चाहँदैनौँ र कहिलेकाहीँ चाहिँ साह्रै गऱ्यो भने ल त भनेर चाहिँ त्यो दबावमा परेर केही केही कुराहरू हाम्रो इच्छा नभएको कुराहरू पनि हामी दिने गर्दछौँ। तर बालबच्चाहरूले आमा बुवाको इच्छा अनुसारको कुराहरू केही माग्न भएको खण्डमा चाहिँ आमा बुवाले खुसी साथ दिने गर्दछन्। र प्रभुको अगाडि पनि यस्तै कुराहरू हुँदछ र स्वर्गीय पितासँग तपाईँले उहाँको इच्छा अनुसार कुनै पनि कुराहरू माग्नु भएको खण्डमा उहाँले तपाईँलाई दिइदिनुहुन्छ। तर स्वर्गीय पिताको इच्छा अनुसारका ती कुराहरू छैन भने उहाँले नदिन पनि सक्नुहुन्छ। याकुबको पुस्तक 4 अध्यायको 3 पदमा यसरी लेखिएको छ, तिमीहरूले माग्छौ तर पाउँदैनौ, किनकि तिमीहरूले आफ्नो अभिलाषा पुरा गर्नको लागि मागेका हुन्छौ भनिकन त्यस खण्डमा लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको प्रार्थना, मेरो प्रार्थना कति समय परमेश्वरबाट हामीले उत्तर पाउँदैनौँ, कारण ती कुराहरूबाट हाम्रो हानि हुने भएको कारणले गर्दाखेरि प्रभुले ती प्रार्थनाहरूको उत्तर दिनुभएको देखिँदैन। र जो परमेश्वर हाम्रो आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्गीय पिता हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर पनि हुनुहुन्छ। र यदि हामीले आफ्नो अभिलाषा पुरा गर्नको लागि कुनै पनि प्रार्थना हामीले राखेका छौँ र त्यो प्रार्थनाबाट हामीलाई हानि हुन्छ भन्ने कुरा उहाँले देख्न सक्नुहुन्छ र उहाँले नदिन सक्नुहुन्छ। तर कहिलेकाहीँ साह्रै दबाब गरेको खण्डमा आमा बुवा दिक्क भएर ल है त भनेर चाहिँ दिने प्रकारले दिनुभएको कुरा पनि हामी बाइबलमा देख्दछौँ। र उदाहरणको लागि इजरायल देशले राजाको माग गर्नुभयो, तर परमेश्वरको इच्छा त एक अगमवक्ता मार्फत अगमवक्ताले परमेश्वरको आवाज सुन्नुहुने र अगमवक्ता मार्फत सबै प्रशासन होस्, सबै कुराहरू होस्, इजरायल देश चाहिँ परमेश्वरको देश यानि विश्वासीहरूको देश भनेर चाहिँ चिनिएको कारणले गर्दाखेरि परमेश्वर स्वयं नै इजरायल देशमा शासन गर्न चाहनुहुन्थ्यो। तर शमूएल अगमवक्ता अलि वृद्ध हुँदै जानुभएको कारणले गर्दाखेरि इजरायल देशका सबै मानिसहरूले हामीलाई चाहिँ शासन गर्नको लागि राजा चाहियो भनेर चाहिँ उहाँहरूले माग गर्नुभयो। त्यस अवस्थामा पहिलो शमूएलको पुस्तक 8 अध्यायको 7 पद तपाईँले पढ्नुभयो भने परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुहुन्छ, यी इजरायली मानिसहरूले यानि यी मानिसहरूले तँलाई इन्कार गरेको होइन, तर मलाई इन्कार गरेको हो। त्यसले गर्दाखेरि चित्त नदुखा, तैँले एकजना राजा नियुक्ति गर भनिकन परमप्रभु परमेश्वरले शमूएल अगमवक्तालाई भन्नुहुन्छ। र शमूएल अगमवक्ताले साउल नाम गरेको मानिसलाई इजरायलको राजा नियुक्ति गर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, साउल जो इजरायलको राजा भए परमेश्वरको इच्छा अनुसार राजा भएका थिएनन् र इजरायलीहरूको लागि पनि साउल राजा आशिषको विषय बन्न पुग्नु भएन। त्यस्तै गरेर दोस्रो राजा 20 अध्यायमा हिजकिया राजा जो यहुदा देशको राजा हुनुहुन्थ्यो, उहाँको समय सकिएको थियो र यशायाह अगमवक्ता उहाँ भएकोमा आउनुहुन्छ। त्यस समयमा हिजकिया राजा बिरामी पर्नु भएको हुँदछ र यशायाह अगमवक्ताले भन्नुहुन्छ कि अब तपाईँको समय सिद्धिएको छ, तपाईँ अनन्त घरमा फर्किन पर्दछ। यही कुरा भनेर परमप्रभु परमेश्वरले मलाई पठाउनु भएको हो, यो बिमारबाट तपाईँ निको हुनेवाला हुनुहुन्न भनेर चाहिँ उहाँले भन्नुभएपछि हिजकिया राजा भित्तातर्फ फर्किनु भएर गुवा गुवा रुँदै प्रभुको अगाडि प्रार्थना चढाउनुहुन्छ, मैले तपाईँले भन्नुभएको कुरा सबै मानेर आएँ, मैले तपाईँले गर्नु भनेको अनुसार नै गरेर आएँ, मलाई यति चाँडै नै तपाईँले अनन्त घरमा बोलाउनु भयो भनेर चाहिँ यसरी बडो गुनासो गर्नुहुन्छ। र त्यस प्रकारले हिजकिया राजाले प्रार्थना गर्दै गर्नुहुँदाखेरि फेरि परमप्रभु परमेश्वरको वचन चाहिँ यशायाह अगमवक्तामा आउँदछ र यशायाह अगमवक्ता फेरि हिजकिया राजा भएकोमा फर्केर जान भइकन उहाँले भन्नुहुन्छ, परमप्रभु परमेश्वरले मलाई फेरि दोस्रोचोटि वचन दिनुभयो कि तपाईँले धेरै विलाप गर्नुभएको कारणले गर्दाखेरि अब फेरि तपाईँको जीवनमा 15 वर्षको आयु उहाँले थपिदिनु भएको छ भनिकन चाहिँ यशायाह अगमवक्ताले हिजकिया राजालाई भन्नुहुन्छ। नभन्दै 15 वर्ष ज्यादा उहाँ बाँच्नुहुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, हिजकिया राजा 15 वर्ष ज्यादा बाँचेकोमा आशिष भन्ने चाहिँ पटक्कै हुँदैन। र त्यही 15 वर्षको अवधिमा मनश्शे भन्ने उहाँको छोरा जन्मिँदछ र त्यो मनश्शेलाई 12 वर्षको उमेरमा उहाँले राजगद्दीमा चढाइराखेर उहाँ बित्नुहुन्छ। र यो मनश्शे जो हिजकियाका छोरा थिए, यी चाहिँ साह्रै दुष्ट राजाको रूपमा चिनिँदछ। जे जे कुरा परमेश्वरको वचनले नगर्नु भनेर चाहिँ भन्नुभएको थियो, त्यही त्यही कुराहरू उहाँले गरेर जानुभएको देखिँदछ। साथै हिजकिया राजा सन्चो हुनु भएपछि बेबिलोन देशको राजकुमारहरू आएर त्यहाँ उहाँलाई हेर्नु आउँदाखेरि हिजकिया राजा फुरुक्कै फुर्किनु भएर सारा दरबारका कुराहरू, परमेश्वरको भवनको भण्डारका कुराहरू देखाइदिनुहुन्छ। र त्यही समयमा यशायाह अगमवक्ता आएर भन्नुहुन्छ कि तपाईँले नगर्ने काम गर्नुभयो, अब जे जे देखाउनु भएको छ ती सबै कुराहरू नै बेबिलोन देशले एक दिन लिएर जानेछ र तपाईँको भविष्यका सन्तानहरू पनि बेबिलोन देशको दास दासी हुनेछन् भनेर चाहिँ यशायाह अगमवक्ताले भन्नुभएको थियो। र यो कुरा पछि गएर चाहिँ पुरा भयो दाजुभाइ दिदीबहिनीहरू। र हिजकिया राजाले परमेश्वरको इच्छा नहुँदा नहुँदै पनि जो 15 वर्षको आयु थप गरेर चाहिँ माग्नुभयो, यो कुराबाट हिजकिया राजालाई, उहाँको परिवारलाई र यहुदा देशलाई त्यो आशिषको कुराहरू हुन पुगेन। र त्यस्तै गरेर हामीले नयाँ करारमा जब प्रभुका चेलाहरू प्रभु क्रुसमा टाँगिनु भएपछि उहाँहरू त फेरि पुरानो व्यवसायमा नै फर्किनुहुन्छ, जबकि प्रभु येशूले उहाँहरूलाई भनिसक्नु भएको थियो, अब तिमीहरूले माछाहरूलाई जाल हान्ने होइन, तर अब तिमीहरूले मानिसको प्राणलाई जाल हान्नुपर्छ भनेर चाहिँ आफ्नो इच्छा प्रभु येशूले जनाउनु भएको थियो। तर उहाँहरू त प्रभु येशू क्रुसमा टाँगिनु भएपछि फर्केर गएर फेरि पुरानो व्यवसायमा माछा मार्न सुरु गर्दछन्, रातभरि जाल हान्दछन्, उनीहरूले प्राप्त गर्दैनन्। निश्चय पनि उहाँहरूले माछा मार्नभन्दा अगाडि प्रार्थना गर्नुभएको थियो होला, कारण उहाँहरूले कुनै पनि काम गर्न अगाडि प्रार्थना गर्ने कुराहरू प्रभुबाट उनीहरूले सिकिसकेका थिए। तर पनि प्रभुको इच्छा अनुसारको त्यो प्रार्थना नभएको कारणले गर्दा प्रभुले उहाँहरूको प्रार्थनाको उत्तर दिनुभएको देखिँदैन। तर जब बिहान प्रभु त्यहाँ निक्लिनुहुन्छ, यो जग्गामा तिमीहरूले जाल हान भनेर चाहिँ भन्नुहुन्छ र त्यो जग्गामा जाल हान्नु हुँदाखेरि फेरि टोटल माछा पर्दछ। र त्यो समयमा दोस्रोचोटि उहाँ चाहिँ बौरी उठ्नु भएको परमेश्वर हुनुहुन्छ भनिकन उनीहरूले प्रभु येशूलाई चिन्दछन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जति कुराहरू जो परमेश्वरको इच्छा अनुसारको प्रार्थना छैन ती प्रार्थनाको उत्तर नहुन सक्दछ। तर त्यो प्रार्थना तपाईँले धेरै बलजबस्ती प्रभुको अगाडि गर्नुभएको खण्डमा त्यसको उत्तर भएकै खण्डमा पनि तपाईँलाई आशिष भने हुँदैन। तर हामी पहिलो राजाको पुस्तक 3 अध्यायमा सोलोमनले जो प्रार्थना गर्नुभयो यो परमेश्वरको इच्छा अनुसारको प्रार्थना थियो। सोलोमन राजा गिबोन भन्ने ठाउँमा परमप्रभु परमेश्वरमा बलि चढाउन जानुभएको हुँदछ र त्यो रातमा सपनामा परमप्रभु परमेश्वर प्रकट हुनुहुन्छ र उहाँले भन्नुहुन्छ कि तैँले जे माग्छस् म तँलाई उत्तर दिनेछु। र त्यस समयमा त सोलोमनले भन्छन्, परमप्रभु परमेश्वर, तपाईँको यत्रो धेरै मानिसहरूको अगुवाई गर्नको लागि मलाई तपाईँले विश्वास गर्नुभएको छ, मेरो ज्ञान बुद्धि छैन, तपाईँले मलाई ज्ञान बुद्धि दिनुहोस् भनिकन उहाँले यो प्रार्थना गर्नुहुन्छ। र तपाईँले पहिलो राजाको पुस्तक 3 अध्यायको 1 पददेखि 15 पदसम्म अध्ययन गर्नुभयो भने परमप्रभु परमेश्वरले सोलोमन राजालाई भन्नुहुन्छ कि तैँले धन मागिनस्, तैँले मान मागिनस्, तैँले तेरो दुश्मनहरूको प्राण मागिनस्, तर तैँले त ज्ञान बुद्धि मागिस्। त्यसले गर्दाखेरि म तँदेखि साह्रै प्रसन्न छु। त्यसले गर्दाखेरि तैँले मागेको ज्ञान बुद्धि पनि दिन्छु, धन मान मर्यादा यी सबै कुराहरू पनि म तँलाई दिनेछु भनिकन परमप्रभु परमेश्वरले सोलोमनलाई भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा जो सोलोमनले प्रार्थना गर्नुभएको थियो यो चाहिँ परमेश्वरको इच्छा अनुसारको प्रार्थना थियो। र प्रभुको इच्छा अनुसारको प्रार्थना के हो त भनेर चाहिँ तपाईँले मनमा नै सोच्नुभयो भने मत्तीको पुस्तक 6 अध्यायमा उहाँले तिमीहरूले यो प्रकारले प्रार्थना गर भनेर चाहिँ प्रार्थना गर्नको लागि सिकाउनु भएको छ। र जुन कुराहरूमा प्रार्थना गर्नु भनेर सिकाउनु भयो त्यो चाहिँ प्रभुको इच्छा अनुसारको प्रार्थना हो। र पहिलो कुरा उहाँको नाउँ पवित्र गर्ने कुराहरू सम्बन्धी उहाँको इच्छा अनुसारको प्रार्थना हो। उहाँको राज्य जस्तो स्वर्गमा छ धरतीमा आएको होस्, नेपालमा आएको होस् भनेर जसरी हामी प्रार्थना गर्दछौँ त्यो चाहिँ उहाँको इच्छा अनुसारको प्रार्थना हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर उहाँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै धरतीमा पुरा भएको होस् भनिकन जो प्रार्थना गरिन्छ त्यो उहाँको इच्छा अनुसारको प्रार्थना हो। र त्यस्तै गरेर हाम्रो भौतिक जे जे आवश्यकताहरू छ त्यो भौतिक हामीलाई चाहिएको आवश्यकताहरू पुरा होस् भनेर चाहिँ गरिने प्रार्थना पनि उहाँको इच्छा अनुसारको प्रार्थना हो। र पाप क्षमा लिने क्षमा दिने सम्बन्धीको प्रार्थना पनि उहाँको इच्छा अनुसारको प्रार्थना हो, उहाँले नै सिकाउनु भएको हो। त्यस्तै गरेर हामीलाई परीक्षामा पर्न नदिनुहोस्, दुष्टदेखि बचाउनुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्न सिकाउनु भयो। त्यो पनि उहाँको इच्छा अनुसारको प्रार्थना नै हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अन्तमा उहाँले राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँका नै हुन्, आमेन भनेर चाहिँ अन्तमा यसरी प्रार्थना गर्नु भनेर चाहिँ प्रार्थनाको समाप्ति उहाँले यसरी गर्नुभयो। र उहाँको नाउँको बढी बढाउ गरेर अन्तिममा प्रार्थना सक्नु पनि उहाँको इच्छा अनुसारकै प्रार्थना हो। र यो समयमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी हामी यो महामारीमा भएर गइरहेका छौँ, र यस अवस्थामा हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका मानिसहरूले चाहिँ प्रभु सबै मानिसहरूको हृदय परमेश्वरतर्फ फर्किएको होस्, मानिसहरूले पाप अधर्म गर्न छोडेका हुन्, मानिसहरू पश्चातापी भएर अब परमेश्वरतर्फ फर्किएको होस् र यो महामारी अब रोकिएको होस् भनेर गरिने प्रार्थना पनि परमेश्वरको इच्छा अनुसारको प्रार्थना हो। र जब हामी उहाँको इच्छा अनुसारको प्रार्थना गर्दछौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले उत्तर दिनुभएको हामीले पवित्र बाइबलमा स्पष्ट देख्दछौँ। र मैले एउटा गवाही सुनेको थिएँ। न्युयोर्क सहर जो अमेरिकाको एउटा ठुलो सहर हो, यहाँ करिब 1 करोड मानिसहरूको बसोबास छ। दुईजना प्रभुका छोरीहरूले एकजना मेक्सिकन भाइलाई चाहिँ अमेरिकामै भेट गर्नुभएछ र प्रभु येशूको विषयमा सुसमाचार सुनाउनु भएछ। र उहाँ कहाँ बस्नुहुन्छ भन्दाखेरि एउटा सहरको सेक्सन र त्यहाँको अपार्टमेन्ट सम्बन्धी चाहिँ उहाँले बताउनु भएको रहेछ। तर उहाँको नम्बर पनि थाहा रहेनछ र उहाँ बस्ने अपार्टमेन्ट नम्बर पनि थाहा रहन्छ। र अपार्टमेन्ट भन्नु बित्तिकै विदेशको ठुलो सहरको अपार्टमेन्ट चाहिँ साह्रै ठुलो हुन्छ। त्यहाँ कोही मानिस त्यो फलानु अपार्टमेन्टमा बस्दैछु भनेर चाहिँ भन्नुभयो भने त्यहाँ चिन्न गाह्रो हुन्छ। र उहाँहरू दुईजना परमेश्वरको छोरीहरूले एक बिहान यसरी प्रार्थना गर्नुभएछ, प्रभु तपाईँको इच्छाअनुसार यो फ्रान्सिसको भाइलाई हामीले भेटोस् र फेरि प्रार्थना गरिदियोस्, सुसमाचार सुनाओस् भन्ने तपाईँ चाहनुहुन्छ भने आज बेलुकी 3 बजे हामी त्यही एरियातिर घुम्छौँ, तपाईँले त्यो भाइसँग भेट गराइदिनुहोस् भनेर चाहिँ उहाँहरूले प्रार्थना गर्नुभएछ र त्यो जग्गामा जानुभएछ। गए पछाडि अब त्यो अपार्टमेन्ट त एकदम विशाल छ, कहाँ के थाहै छैन, त्यस्तो नाम गरेको व्यक्ति त कति हुन सक्दछ। त्यसले गर्दाखेरि यो त एकदमै असम्भव कुराहरू सम्बन्धी उहाँहरू त्यहाँ गइराख्नु भएको रहेछ। र 3 बज्न बज्नै लागेको रहेछ र एकजना साथीलाई चाहिँ अलिक भोक लागेछ र त्यो साथीले चाहिँ भन्नुभएछ, पहिला हामी बेकरीमा यानि केक बिस्कुट बेच्ने जो पसलमा पसौँ र केही खाउँ, त्यसपछि खोज्न जाउँ भनेर चाहिँ उहाँले भन्नुभएछ। र उहाँहरू त्यो बेकरीमा पस्दाखेरि त ठ्याक्कै त्यो बेकरीमा राखेको घडीमा टक्कै 3 पनि बजेको रहेछ। र उहाँहरूले एक दोस्रोले एक दोस्रोलाई हेराहेर गर्नुभएछ, समय त भयो त प्रभुलाई हामीले जुन समय दिएका थियौँ भनेर चाहिँ भन्नुभएछ। र बेकरीमा गएर चाहिँ त्यहाँ अर्डर गरौँ भन्दाखेरि त ठ्याक्कै एउटा होचो होचो मान्छे पहिला भेटेको जस्तो नै आदि अनुहार उहाँहरूले देख्नुभएछ। र राम्रो हेर्नुभएको त त्यो फ्रान्सिसको भन्ने मानिस त त्यही बेकरीमा काम गर्नुहुँदो रहेछ। र यो प्रकारले प्रभुले हामीलाई उत्तर दिनुभयो। र हामीले प्रभुलाई भनेका थियौँ कि तपाईँको इच्छा भएको खण्डमा हामीलाई ट्याक्कै 3 बजे त्यो व्यक्ति भेटाइदिनुहोस् भनेर चाहिँ प्रभुलाई हामीले भनेका थियौँ। र न्युयोर्क सहरमा करिब 1 करोड मानिस बस्दछन्, ती मानिसहरूमध्ये एकजनालाई त्यहाँ भेटाउनको लागि चाहिँ हामीलाई साह्रै ठुलो कुरा थियो। तर प्रभुको इच्छा अनुसार जो प्रार्थना हामीले गरेका थियौँ त्यो प्रार्थनाको उत्तर दिनको लागि प्रभुलाई गाह्रो भएन भनिकन चाहिँ उहाँहरूले यो गवाही दिनुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले उहाँको इच्छा अनुसार प्रार्थना गरेको खण्डमा प्रभु येशूले तपाईँको प्रार्थनाको उत्तर दिनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।